नेपाली सेनाले माग्यो झन्डै 200 कर्मचारी। गैर आवासीय नेपाली संघमा भागबण्डा पुर्याउने गाह्रो। 3 अध्यक्ष, 11 उपाध्यक्ष र 10 जना सचिव। 6 महिने कार्यकाल कुल आचार्य, दोस्रो रबिना थापा र तेस्रोमा बद्री केसीको अध्यक्षता। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्थानीय निर्वाचनमा भाग नलिने। लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई सरकारमा ल्याउने प्रधानमन्त्रीको तयारी, प्रचण्डको असन्तुष्टि। एमाले इमेलमा माग्यो घोषणापत्रका लागि सल्लाह सुझाव। राजेन्द्र लिङ्गदेनले बनाए राप्रपाको हाइकमान्ड, नवराज सुवेदीदेखि दीपक बोहरासम्म। एनआरएनको विवाद, 3 अध्यक्षको निर्णय विरुद्ध घले पक्ष पुग्यो परराष्ट्र मन्त्रालय। धनगढीमा घाँस काट्न गएकी बालिका बलात्कार आरोपमा एकजना पक्राउ। मूल्य बढाउनका लागि सिटामोलको डोज बढाउने निर्णय भएको भन्दै फिर्ता लिन दबाब। पहिलो पटक बालबालिकालाई विद्यालयमा नै टाइफाइड विरुद्धको खोप लगाइँदै। तरलता समस्या उस्तै, ब्याङ्कहरूको सिडी रेसियो सीमाभन्दा माथि, निक्षेप बराबर नै कर्जा लगानी। ब्याङ्कको ब्याज दर अझै बढ्ने, एक ब्याङ्कका सिइओ भन्छन् ऋणीहरू मेन्टल्ली प्रिपेयर भएर बस्दा हुन्छ। कोरोना संक्रमण बढेपछि चीनको साङ्घाई सहरमा आजदेखि लकडाउन घोषणा, तेलको भाउमा गिरावट। क्यानाडा 36 वर्षपछि विश्वकप फुटबलमा छनौट। ओस्कर अवार्ड कोडा सर्वोत्कृष्ट फिल्म। ओस्कर अवार्डको मञ्चमा झगडा, श्रीमतीमाथि ठट्टा गर्दा भड्किएका will स्मिथले प्रस्तोतालाई हाने मुक्का। र आज सुनचाँदीको मूल्यमा गिरावट। नमस्कार, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ नेपाली सेनाले झन्डै 200 कर्मचारी माग गरेको प्रसङ्गबाट। नेपाली सेनाले लेखा उपसेनानी, प्राध्यापक डाक्टर उपसेनानी, पाइलट उपसेनानी सहित विभिन्न पदमा झन्डै 200 को संख्यामा कर्मचारी माग गरेको छ। लेखा उपसेनानीमा खुल्ला तथा समावेशीतर्फ गरी 40 जनाको माग भएको छ भने 4 जना प्राध्यापक डाक्टर उपसेनानी माग भएको छ। त्यस्तै 4 जना पाइलट उपसेनानी पनि माग भएको सेनाले जनाएको छ। समाचार वाचक, सम्पादक सहित विभिन्न ट्रेडका प्राविधिक अधिकृत गरी सेनाले 194 जना माग गर्दै आज आवेदन खुल्ला गरेको छ। आजदेखि 2079 वैशाख 13 गतेसम्म इच्छुकले आवेदन दिन सक्नेछन्। फारम बुझाउँदा दस्तुर भने 1000 रुपियाँ लाग्नेछ। उपसेनानीका लागि सम्बन्धित विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। गैरआवासीय नेपाली संघ एनआरएनमा सबैलाई भाग पुर्याउने गरी नेतृत्व चयन गरिएको छ। आलो पालो हुने गरी 3 जना अध्यक्ष चुनिएको छ। 3 जनाले पालेपालो 6-6 महिना कार्यभार सम्हाल्ने गरी अध्यक्ष चयन गरिएको छ। संघको 10औं अन्तर्राष्ट्रिय महाधिवेशनबाट पहिलो कार्यकालको नेतृत्व कुल आचार्यले गर्नेछन्। त्यसपछि रबिना थापा र बद्री केसीले क्रमशः पालेपालो 6-6 महिना कार्यकाल सम्हाल्ने संघले जनाएको छ। अध्यक्षमा आकांक्षी धेरै भएपछि यसरी पहिलो पटक भागबण्डामा आलो पालोमा अध्यक्ष चुनिएको हो। संघको विधान संशोधन गरेर अध्यक्षसँगै उपाध्यक्ष र सचिवको संख्या पनि बढाइएको छ। संघको विधानको धारा 17(2) र 17(10) को व्यवस्था हाललाई निष्क्रिय गरी कार्यसमितिको पद र संख्या निर्धारणसहित घोषणा गर्ने सबै अधिकार अध्यक्ष मण्डललाई प्रदान गर्ने गरी निर्णयअनुसार यस्तो व्यवस्था गरिएको हो। संशोधित व्यवस्था एनआरएनको 2023 को कार्यसमितिको निर्वाचन प्रक्रिया अगाडिको समयसम्म मात्र लागू हुने जनाइएको छ। त्यसपछि यो व्यवस्था स्वतः निष्क्रिय हुनेछ। 11 जना उपाध्यक्षमा भूषण घिमिरे, डीबी छेत्री, धर्मराज अधिकारी, दुर्गा आचार्य, गोविन्द श्रेष्ठ, हेमराज शर्मा, जयप्रकाश गुरुङ, महेश श्रेष्ठ, नारायण आचार्य, नरेन्द्र भाट र आरके शर्मा छन्। त्यस्तै 2 महिला उपाध्यक्षमा विष्णुमाया परियार र अस्मिन बेगम छन्। 2 उपाध्यक्षमा राज रेग्मी, रोशन थापा र हिमाल गुरुङ चुनिएका छन्। महासचिवमा गौरीराज जोशी र केशव पौडेल छन्। उपमहासचिवमा गणेश केसी, देवी बस्नेत, नारायण काफ्ले, ओम गुरुङ, रामशरण सिमखडा र विनय अधिकारी छन्। त्यस्तै 10 जना सचिवमा चिरञ्जीवी घिमिरे, गंगाधर गौतम, खगेन्द्र नेउपाने, प्रवीण गुरुङ, शङ्कर खड्का, अभिमान सिंह बस्नेत, प्रमोद पौडेल, गोविन्द गौतम, होम पाण्डे र राजन त्रिपाठी चयन भएका छन्। महिला 2 सचिवमा अलिनी पोखरेल र टीका गुरुङ रहेका छन्। यसैगरी कोषाध्यक्षमा 3, सहकोषाध्यक्षमा 8, महिला सहकोषाध्यक्षमा 3, प्रवक्तामा 2, महिला संयोजक, युवा संयोजक र क्षेत्रीय संयोजक 2-2 जना चुनिएका छन्। क्षेत्रीय उपसंयोजक युरोप क्षेत्र 7 र अन्य क्षेत्र 5, क्षेत्रीय महिला संयोजक 2, क्षेत्रीय युवा संयोजक 2 जना रहेका छन्। सहमति भनिएकाले सीमित संख्यामा पदाधिकारी राखौँ भन्दा सम्भव नहुने अवस्था सिर्जना भएको संघका निवर्तमान अध्यक्ष कुमार पन्तले बताए। थोरै भन्दा थोरै गर्छु भन्दा भन्दै केही बढिहाल्दो रहेछ। सकारात्मक किसिमले हेर्ने हो भने यो फाइदा पनि हो। सबै साथीलाई काममा लगाउन पाइने भयो, जिम्मेवारी पनि दिन पाइने भयो। उनले भने साथीहरूले यसरी पदमा इच्छा देखाउनु भएको छ। काम गर्दा गर्दै सबैलाई मिलाएर अघि लैजाने चुनौती उहाँहरूलाई छ। नयाँ नेतृत्वका लागि 2 वर्ष कार्यकालमा 6 महिना समय गुज्रिसकेको छ। अहिले 74 जना सदस्य निर्वाचित गरिएको छ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्थानीय निर्वाचनमा भाग नलिने भएको छ। आगामी वैशाख 30मा हुने स्थानीय निर्वाचन बहिष्कार पनि नगर्ने पक्षमा नेपाल कम्युनिस्ट पार्टी छ। कपिलवस्तुको शिवगढीमा जारी केन्द्रीय कमिटी बैठकमा निर्वाचनलाई उपयोग गरेर जानुपर्ने प्रस्तावमाथि व्यापक छलफल भएको थियो। महासचिव विप्लवको उक्त प्रस्तावमाथि छलफल हुँदा तत्काल पार्टी नै संस्थागत रूपमा निर्वाचनमा भाग नलिने निर्णयसहित विप्लवको प्रस्ताव परिमार्जन गर्दै अनुमोदन गरिएको बताइएको छ। निर्वाचनको उपयोग गर्नुपर्ने विप्लवको प्रस्तावमा मत भिन्नता देखिएपछि त्यस्तो निर्णयमा पुगेको एक नेता बताउँछन्। जारी केन्द्रीय कमिटी बैठक आज सकिँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई सरकारमा ल्याउने अन्तिम तयारी थालेका छन्। प्रधानमन्त्री देउवाले भारत भ्रमणमा जानु अघि नै लोसपालाई सरकारमा ल्याउने तयारी थालेका हुन्। यसबीचमा उनीहरूबीच निरन्तर संवाद समेत भइरहेको छ। बालुवाटार स्रोतका अनुसार आइतबार दिउँसो प्रधानमन्त्री देउवा र लोसपा अध्यक्ष ठाकुरबीच भेटवार्ता भएको छ। भेटवार्तामा ठाकुरले प्रधानमन्त्रीसँग 4 मन्त्रालय मागेको स्रोतको भनाइ छ। प्रधानमन्त्री र ठाकुरबीच दिउँसो सरकारमा सहभागी हुने विषयमा छलफल भएको थियो। छलफलमा अध्यक्ष ठाकुरले 4 मन्त्रालय दावी गर्नुभएको छ। स्रोतले भन्यो, प्रधानमन्त्री देउवाले 2 मन्त्रालय लिएर लोसपालाई सरकारमा ल्याउन चाहेको बालुवाटार स्रोतको दावी छ। लोसपा नेता डाक्टर सुरेन्द्र झाले पनि सरकारमा सहभागी हुने विषयमा प्रधानमन्त्रीसँग महन्त ठाकुरले निरन्तर संवाद गरिरहेको बताए। प्रधानमन्त्री देउवाले लोसपालाई सरकारमा ल्याउने तयारी गर्दा गर्दै सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आपत्ति जनाएका छन्। प्रधानमन्त्री देउवाको सन्देश लिएर गृहमन्त्री बालकृष्ण खाँड खुमलटार पुगेका थिए। प्रचण्ड इच्छुक नदेखिएको माओवादी नेताले बताए। उपेन्द्र यादवजी सरकारमै हुनुहुन्छ, उहाँ सरकारमा हुँदाहुँदै महन्तजीलाई सरकारमा सहभागी गराउनु उहाँ प्रचण्डले ठिक मान्नु भएन, ती नेताले भने। नेपाली सेनाका पूर्व सेनापति पूर्णचन्द्र थापाले सत्तारूढ नेकपा एसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। नेपालले आइतबार नेकपा एस निकट समाजवादी प्रेस संगठनको विस्तारित बैठकमा समापनका अवसरमा बोल्ने क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान सेनापतिसँग धेरै पटक बसेर गोप्य कुराकानी गरेको र बङ्गलादेशको मोडलमा चुनाव गराएर सत्ता कब्जा गर्ने षड्यन्त्र गरेको सूचना सरकारी एजेन्सीहरूबाट आफूहरूले थाहा पाएको बताएका थिए। नेपालले राष्ट्रपति र प्रधान सेनापतिसँग धेरै पटक गोप्य कुराकानी गरेको र चोलेन्द्र शमशेरसँग मिलेर अदालत कब्जामा लिन खोजेको बताएका थिए। नेपालले सरकारी एजेन्सीबाट ओलीको दिमागमा के चलिरहेको थियो भन्ने सूचना पाएपछि यो सरकारले त्यसलाई असफल पारेको बताएका थिए। नेपालको अभिव्यक्तिप्रति नेपाली सेना समेत गम्भीर भएको उच्च अधिकारीले बताएका छन्। ओली प्रधानमन्त्री भएका बेला सेनापति रहेका थापाले भने नेपालको भनाई निराधार र आपत्तिजनक रहेको प्रतिक्रिया दिएका छन्। मेरो स्वभाव पनि सबैलाई थाहा छ, उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो टोटल्ली गलत हो। यस्ता कुराको कुनै जस्टिफिकेसन छैन। राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूसँग म कहिल्यै बसिनँ र मलाई तत्कालीन सरकार र प्रधानमन्त्रीले कहिल्यै त्यसो भन्नु भएन। यो कुरा किन र कुन उद्देश्यले आएको हो? जिम्मेवार व्यक्तिहरूले नेपाली सेनालाई यसरी विवादमा तान्नु हुँदैन। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्थानीय चुनावका लागि पार्टीले तयार पार्ने प्रतिबद्धता पत्र र घोषणापत्रमा सल्लाह र सुझाव मागेको छ। आइतबार बसेको एमाले स्थायी कमिटिको बैठकले वैशाख 30 गते हुने चुनावका लागि केन्द्रले बनाउने घोषणापत्र र स्थानीय तहले निर्माण गर्ने प्रतिबद्धता पत्रमा समेट्नका लागि सल्लाह र सुझाव मागेको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। सरोकारवालाले यस्ता सुझाव partyhq@cpnuml.org मा इमेल गर्न सक्नेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीका पदाधिकारी र वरिष्ठ नेताहरू सम्मिलित कार्य सम्पादन समिति गठन गरेका छन्। पार्टीको हाइकमान्डका रूपमा गठित 20 सदस्यीय समितिमा राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीदेखि दीपक बोहरासम्मका नेताहरू समेटिएका छन्। आधिकारिक गैरआवासीय नेपाली संघ एनआरएन आफू भएको दावी गर्दै परराष्ट्र मन्त्रालयमा शेष घले पक्ष पुगेको छ। आइतबार अध्यक्ष विनोद कुँवरको नेतृत्वमा परराष्ट्र मन्त्रालयमा पुगेर काठमाडौँको एकेन एतीमा सम्पन्न अधिवेशनबाट भएको निर्णयलाई वैधानिकता दिन माग गर्दै निवेदन दर्ता भएको छ। याकेन एतीमा 24 तारिकका दिन एनआरएनका प्रमुख संरक्षक शेष घलेको अगुवाईमा 10औं विश्व सम्मेलन गरेर कुँवरलाई अध्यक्ष चयन गरिएको थियो। निवेदनमा संघको विधानका केही व्यवस्थाहरूलाई संशोधन गर्ने निर्णय भएकाले त्यसलाई प्रमाणीकरण गर्न भनिएको छ, जबकि संस्थापनले हाल कायम विधानको व्यवस्थालाई परिवर्तन गरी संस्थामा 3 अध्यक्ष बनाउने निर्णय गरेको थियो। शनिबार ललितपुरको होटल हिमालयनमा भएको विश्व सम्मेलनले संघको विधान संशोधन गरेर भविष्यमा नजिर नपर्ने गरी 3 अध्यक्ष बनाउने निर्णय गरेको थियो। त्यसका लागि उपेन्द्र महतोको नेतृत्वमा 7 सदस्यीय निर्वाचन मण्डल समेत घोषणा गरिएको थियो। बालिका बलात्कारको आरोपमा कैलालीमा एकजना पक्राउ परेका छन्। शुक्रबार घोडाघोडी नगरपालिका वडा नम्बर 6 का 50 वर्षीय कल्लु दमाई बलात्कारको आरोपमा पक्राउ परेका हुन्। उनीमाथि 12 वर्षीय बालिका बलात्कार गरेको आरोप छ। घर नजिकैको बारीमा घाँस काट्न गएका बेला बलात्कार गरेको उजुरीपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ।
प्रचलित 500 mg को सट्टा 650 mg को सिटामोल उत्पादन गर्न दिने सरकारी निर्णयको चर्को विरोध भएको छ। नेपाल फार्मास्युटिकल एसोसिएसन, उपभोक्ता हित संरक्षण मञ्च र नेपाल फार्मेसी संघले सिटामोलको मूल्य वृद्धि गर्ने बहानामा क्लिनिकल परीक्षण बिना दिएको उत्पादन अनुमति अविलम्ब फिर्ता गर्न माग गरेको छ। 650 mg को सिटामोल उत्पादनको निर्णय रोक्न माग गर्दै मञ्च र संघले राष्ट्रिय सतर्कता केन्द्र र प्रधानमन्त्री कार्यालयमा निवेदन दर्ता गराएका छन्। यसअघि औषधि व्यवस्था विभाग आफैले 650 mg को औषधि उत्पादन तथा बिक्री अनुमति नदिने निर्णय गरेको औषधि सल्लाहकार समिति बैठकको निर्णय रोक्न उनीहरूले माग गरेका छन्। यसअघि विभागले 650 mg को औषधि उत्पादन र बिक्री अनुमति नदिने निर्णय गरेको थियो। अहिले उत्पादक र व्यापारीको दबावमा स्वार्थ समूहका लागि निरन्तर गलत निर्णय भएको छ। संघका अध्यक्ष अमृत खनाल र मञ्चका केन्द्रीय सचिव हरिप्रसाद मैनालीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, विभागका निर्णय र काम कारबाहीमाथि तत्काल छानबिन गर्न अनुरोध गरिन्छ। कोभिड महामारी विरुद्धको खोप कार्यक्रम जारी रहेको अवस्थामा गण्डकी प्रदेशमा जनस्वास्थ्यको समस्याका रूपमा रहेको टाइफाइड रोग विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत नै प्रदेशका 11 जिल्लाका 5,60,227 बालबालिकालाई पहिलोपटक टाइफाइड विरुद्धको खोप दिन लागि हो। बहुवर्षीय खोप कार्ययोजना सन् 2017-21 को लक्ष्य अनुरूप यही चैत्र 25 गतेदेखि वैशाख 18 गतेसम्म खोप कार्यक्रम सञ्चालन हुने प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले जनाएको छ। टाइफाइड विरुद्धको खोप 15 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई लगाउन सकिन्छ। एक भायलमा 5 मात्रा रहेको रङविहीन तयारी झोलका रूपमा रहेको खोप एकजनालाई 0.5 ml दिइने निर्देशनालयका निर्देशक डाक्टर खिमबहादुर खड्काले जानकारी दिए। चैत 20 गतेदेखि प्रदेशमा खोप आइपुग्ने भएकाले 21देखि 23 गतेसम्म खोप सबै जिल्लामा पुगिसक्ने बताइन्छ। खोप प्रत्येक विद्यालयमा लगाउने व्यवस्था गरिने निर्देशक डाक्टर खड्काले बताउनुभयो। यस खोप अभियानमा खोप लगाउनै पर्ने उमेर समूहको ठूलो हिस्सा विद्यालयमा रहने हुँदा बालबालिकाको सहजताका लागि सबै वडाका विद्यालयमा नै खोप कार्यक्रम सञ्चालन हुनेछ। चैत दोस्रो साता पनि वाणिज्य ब्याङ्कहरूको निक्षेप सङ्कलन दयनीय देखिएको छ। ब्याङ्कर सङ्घका अनुसार पछिल्लो साता 27 वाणिज्य ब्याङ्कको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो 91% भन्दा माथि छ। नेपाल राष्ट्र ब्याङ्कले सिडी रेसियो 90% हुनुपर्ने व्यवस्था गरेको छ, तर अधिकांश ब्याङ्कले सिडी रेसियोलाई सीमाभित्र कायम राख्न सकेका छैनन्। पछिल्लो एक सातामा ब्याङ्कको निक्षेप सङ्कलन र कर्जा लगानी बराबर देखिएको छ। 4 चैतसम्म 27 वाणिज्य ब्याङ्कको निक्षेप 43 खर्ब 28 अर्ब रुपियाँ थियो। 11 चैतसम्म निक्षेप जम्मा 2 अर्ब रुपियाँले बढेर 43 खर्ब 30 अर्ब रुपियाँ पुगेको छ। कर्जा लगानी पनि एक सातामा 2 अर्ब रुपियाँले नै बढेको छ। सङ्घले दिएको जानकारी अनुसार 4 चैतमा 41 खर्ब 68 अर्ब रुपियाँ रहेको ब्याङ्कहरूको निक्षेप 11 चैतमा 41 खर्ब 70 अर्ब रुपियाँ पुगेको छ। 30 फागुनमा ब्याङ्कहरूमा 43 खर्ब 33 अर्ब रुपियाँ निक्षेप थियो भने 41 खर्ब 72 अर्ब रुपियाँ ऋण लगानीमा थियो। सर्वसाधारणले ब्याङ्कबाट पाउने अर्थात् निक्षेपको ब्याजदर प्रत्येक महिना थपघट हुन्छ, तर सर्वसाधारणले ब्याङ्कलाई तिर्नुपर्ने अर्थात् ऋणको ब्याजदर भने 3-3 महिनामा मात्रै थपघट हुन्छ। पछिल्लो केही महिना यता निक्षेपको ब्याजदर लगातार बढिरहेको छ। कर्जाको ब्याजदर भने हरेक त्रैमासमा ब्याङ्कहरूले सार्वजनिक गरेको आधार दर बेस रेटमा भर पर्छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासको भन्दा दोस्रो त्रैमासमा 27 वाणिज्य ब्याङ्कहरूको बेस रेट बढेको छ। गत असार मसान्तसम्म 27 वाणिज्य ब्याङ्कहरूको औसत बेस रेट 6.91% रहेकोमा पुस मसान्तमा बढेर 8.40% पुगेको थियो। अब चैत मसान्तसम्मको बेस रेटको तथ्याङ्क वैशाखमा आउँछ। दोस्रो त्रैमासपछि लगातार ब्याङ्कको लागत बढेकाले तेस्रो त्रैमासमा ऋणको ब्याजदर बढ्नेछ। माघ, फागुन र चैत महिनामा ब्याङ्कहरूको लागत बढेको छ। निक्षेपको ब्याजदर बढेको असर अब तेस्रो त्रैमासको बेस रेटमा देखिन्छ। एक ब्याङ्कका सीईओ भन्छन्, लागत बढेका कारण वैशाखमा ब्याजदर बढ्नेमा शङ्का गर्ने ठाउँ छैन। ऋणीहरू मेन्टल्ली प्रिपेयर भएर बस्दा हुन्छ। वैशाखपछि भने ब्याजदर घट्न सक्ने उनको अनुमान छ। चीनको आर्थिक राजधानी मानिने साङ्घाई सहरमा लकडाउन घोषणा गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि अधिकारीहरूले सोमबार बिहानदेखि लागू हुने गरी लकडाउन घोषणा गरेको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। साङ्घाईमा दुई चरणमा लकडाउन हुनेछ। सहरको पूर्वी क्षेत्रमा आजदेखि अप्रिल 1 सम्म र पश्चिमी क्षेत्रमा अप्रिल 1 देखि 5 सम्म लकडाउन गरिनेछ। यो लकडाउनका कारण 2 करोड 50 लाख मानिस प्रभावित हुने बताइएको छ। लकडाउन गरेर अधिकारीहरूले सहरका सबैको कोरोना परीक्षण गर्ने बताएका छन्। चीनमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढेको छ। आइतबार चीनभरि 4500 बढी संक्रमित थपिएका छन्। अरू मुलुकको तुलनामा यो संख्या न्यून भए पनि कोरोना विरुद्ध शून्य सहनशीलताको नीति लिएको चीनले कडा प्रतिबन्धहरू लगाउँदै आएको छ। साङ्घाईमा भएका उद्योग धन्दा र व्यापार व्यवसाय बन्द भएपछि चीनमा इन्धनको माग घट्ने अनुमान गरिएको छ। चीनमा इन्धनको माग घट्ने ठानेर सोमबार तेलको भाउमा 3% सम्म गिरावट आएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। साङ्घाईमा लकडाउनको घोषणाले जापानको निकीसहित एसियाका विभिन्न सेयर बजारमा पनि गिरावट आएको छ।
क्यानाडा 36 वर्षपछि फिफा विश्वकप फुटबल प्रतियोगितामा छनौट हुन सफल भएको छ। आइतबार भएको उत्तर अमेरिका छनौटमा जमैकालाई 4-0 गोलले पराजित गर्दै क्यानाडाले यही वर्षको अन्त्यमा कतारमा हुने विश्वकपमा स्थान पक्का गरेको हो। क्यानाडाले पछिल्लो पटक सन् 1986को विश्वकप खेलेको थियो। 36 वर्षपछि विश्वकपमा स्थान पक्का गर्ने क्रममा क्यानाडाका बुचानन, होइलेट र मारियाप्पाले गोल गरेका थिए। छनौटमा अन्तिम खेलअघि क्यानाडाको 28 अङ्क भएको छ। 25-25 अङ्क जोडेर दोस्रो र तेस्रो स्थानमा रहेका अमेरिका र मेक्सिको पनि छनौट हुने सम्भावना बाँकी नै छ। यो क्षेत्रको छनौटबाट 3 टिम सधैँ विश्वकपमा पुग्छन् भने चौथो टिमले अन्तर्महादेशीय प्लेअफ खेल्न पाउनेछन्। प्रतिष्ठित ओस्कर अवार्डको 14औं संस्करणका विभिन्न विधामा विजेता घोषणा भएका छन्। उत्कृष्ट फिल्मको उपाधि कोडाले जितेको छ। सिआर हेडर निर्देशित फिल्मले डिफ परिवारमा जन्मिएकी महिलाको साङ्गीतिक यात्राबारेको कथामा बनेको छ। नेपाली समयअनुसार अमेरिकाको लस एन्जलसमा सोमबार बिहान आयोजित समारोहमा 23 विधामा अवार्ड वितरण गरिएको छ। उत्कृष्ट अभिनेत्रीको उपाधि जेसिका चास्टेनले जितेकी छन्। The Eyes of Tammy Faye फिल्ममा गरेको अभिनयले उनले उपाधि जितेकी हुन्। यससँगै सर्वोत्कृष्ट निर्देशकको उपाधि जेन क्याम्पियनले उचालेकी छन्। पावर अफ the डगसँगै ओस्कर दुई पटक मनोनयनमा पार्ने महिला निर्देशकको रेकर्ड जेनले तोडेकी छन्। छिमेकी मुलुक भारतमा सोमबार र मंगलबार बन्दको घोषणा गरिएको छ। द हिन्दू समाचार पत्रका अनुसार नरेन्द्र मोदी सरकारका मजदुर, किसान र आम जनता विरोधी नीतिको विरोधमा विभिन्न ट्रेड युनियनहरूले 48 घण्टे बन्दको घोषणा गरेका छन्। उक्त बन्दमा ब्याङ्किङ, रेलवे, सडक, ट्रान्सपोर्ट, बिजुलीको क्षेत्रमा काम गर्ने कामदारहरूले पनि साथ दिने बताएका छन्। यसअघि 22 मार्चमा नयाँ दिल्लीमा बसेको ट्रेड युनियनहरूको बैठकले मोदी सरकारका नीति विरुद्ध भारत बन्द गर्ने निर्णय गरेको थियो। सत्तारूढ भारतीय जनता पार्टी निकट ट्रेड युनियनले भने यो बन्द राजनीतिक उद्देश्यले प्रेरित भएको भन्दै सहभागी नहुने बताएको छ। बन्दकर्ताहरूले श्रम कानुनमा हुन लागेको परिमार्जन रोक्नुपर्ने, इन्धनमा भएको मूल्य वृद्धि फिर्ता गर्नुपर्ने लगायतका विभिन्न माग राखेका छन्। बन्दमा 20 करोड कामदारहरू सहभागी हुने ट्रेड युनियनका नेताहरूको दावी छ। ओस्कर 2022मा चर्चित अभिनेताको उपाधि पाएका विल स्मिथले कार्यक्रम प्रस्तोता क्रिस रकलाई मुक्का हानेका छन्। जानकारीका अनुसार कार्यक्रम प्रस्तोता क्रिस रकले विल स्मिथकी श्रीमतीको कपालबारे टिप्पणी गरेका थिए, जसकारण will Smith असाध्यै रिसाए। उनी मञ्चमा गएर क्रिसलाई जोरदार तरिकाले मुक्का हाने। क्रिस रकले फिल्म जीआई जेनको विषयमा विल स्मिथकी श्रीमती जेडा पिङ्केट स्मिथको मजाक उडाएका थिए। जीआई जेन 2 को प्रतीक्षा जेडाले गर्न सक्दिनन्, किनभने फिल्ममा मुख्य नायिकाको लुक ब्रान्ड थियो। श्रीमतीको यसरी मजाक उडाएको विललाई मन परेन र उनले कार्यक्रम भइरहेकै बेलामा स्टेजमा गएर क्रिसलाई मुक्का हानेर आफ्नो रिस व्यक्त गरे। विलको यस्तो व्यवहारले सबैजना चकित परे। क्रिस रक मुक्का खाएको केही बेरसम्म चुप बसे। विलले उनलाई भने, मेरी श्रीमतीको नाम तिम्रो मुखबाट आइन्दा ननिकाल। क्रिसले जवाफ दिए, त्यस्तो गर्ने छैन। ओस्कर सन् 2022मा समावेश व्यक्तित्वका साथै कार्यक्रमलाई टिभीमा हेर्नेहरू पनि झिल खाए। केही मिनेटमै will Smith र क्रिस रक ट्विटरमा ट्रेन्ड हुन थाले। यी दुईबारे अत्याधिक चर्चा भइरहेको छ। साताको दोस्रो दिन आज सोमबार सुनचाँदीको मूल्य घटेको छ। आइतबार 1,00,900 रुपियाँमा कारोबार भएको सुन आज सोमबार 400 रुपियाँले घटेर 1,00,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 1 लाख रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य पनि आज 20 रुपियाँले घटेर 1380 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ।